हाई सेवा सबैजनालाई, अनि फेरि पनि स्वागत छ नयाँ भिडियोमा अनि मेरो यारी ब्लगमा। अनि फेरि आज पनि अर्को नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी सेकुवा खाने प्लान बनाएर सेकुवा बनाउनुको लागि मासु, यो सुँगुरको मासु ल्याइरहेको छौँ। एकदमै म यो सुँगुरको मासुमा चाहिँ डिसपोइन्ट भइरहेको छु, सुरुमा भनिहाल्छु, किनभने यो चाहिँ अब यस्तो क्या, यहाँ हाम्रो दिदीको सुँगुर चाहिँ बेच्नु भएको थियो नि त, अनि लानुभएछ आज। अनि कहिले काट्ने भन्दा भोलि होला भनेर भइरहेको थियो त, आजै पठाइदिनु भनेर भन्नुभएछ। मासु लिनु आजै पठाइदिनु न भन्नुभएछ। अनि मासु लिनु जाँदा 3 पिस मागेको थियौँ हामीले चाहिँ, तर 3 पिस नदिएर यस्तो यस्तो मासुहरू दिनुभएको छ। यस्तो यिनीहरू भनेको चाहिँ यो फिलाको मासु हो नि त, फिलाको मासु पुरा सेकुवा टाइपले काटेर यस्तो पठाइदिनु भएछ। अर्कै मासु क्या, त्यो चाहिँ सुँगुरको मासु चाहिँ, त्यो सुँगुर चाहिँ दिदीको चाहिँ काट्नु भएन रहेछ। खासमा हामीले चाहिँ किनभने अब आफ्नै घरमै पालेको राम्रो हुन्छ भनेर चाहिँ त्यो खानु खोजेको थियौँ, तर भएन। अब लिनु पठाएको यस्तो पठाइदिनु भएछ। के गर्नु है, अब रिस उठ्दै भए पनि अब सेकुवा म चाहिँ काट्नु लागेको छु। पुरा मजाले स्लाइस नै बनाएर पठाइराख्नु भएको थियो पठाउनु चाहिँ। यो चाहिँ 3 पिस नै हो होइन, तर 3 पिस एउटा एउटा एक दुई पिस छ भने अरू सबै फिलाको मासु छ। यो चाहिँ अब सेकुवा भनेर चाहिँ हामीले आगोमै पकाउने, आगो मतलब कोइलामा पकाउने चाहिँ होइन, म चाहिँ तेलमा बनाउने। अब चाहिँ सुरुमा म यसलाई अलिकति योभन्दा अलिकति सानो टुक्रा बनाउँछु अनि म्यारिनेट गरेर एकछिन राख्छु, त्यसपछि तेलमा बनाउँछु। म देखाउँछु के के हालेर बनाउँछु भनेर। ओके गाइस, ल अब चाहिँ म काट्न सुरु गर्छु है त। ल ओके गाइज, अब चाहिँ म मोल्नु आँटेको छु। यहाँ चाहिँ के के हाल्छु भनेर म देखाउँदै हाल्छु। सुरुमा चाहिँ नुनै हालौँ। यो चाहिँ मैले धोएर मजाले राखेको हो। नुन चाहिँ अलिक कमै हाल्नु पऱ्यो, भरे अचार पनि हुन्छ नि त, त्यही भएर। अनि हल्का बेसार, म चाहिँ खासै केही पनि हाल्दिनँ है, हल्का अजिना हालिदिउँ। अनि यो चाहिँ फुड कलर, राम्रो कलर देखिनुको लागि हल्का लाउँछु। ल अब यो रहेको छ अदुवा र लसुनको पेस्ट। यो पेस्टको चाहिँ म झोल अब के भन्छ रस मात्रै हाल्छु, किनभने यो हाल्यो भने चाहिँ अब पेस्टसँगै हाल्यो भने चाहिँ डढ्छ क्या, डढेर राम्रो हुँदैन। त्यही भएर म चाहिँ झोल यो रस रस यसरी हाल्छु। अनि लास्टमा रहेछ कागती। म धुलो मसला खुर्सानी, धुलो खुर्सानीहरू चाहिँ केही हाल्दिनँ यसमा, किनभने त्यो धुलोहरू लाग्यो भने चाहिँ डढ्छ क्या, डढेर कालो कालो हुन्छ अनि त्यो मलाई मन पर्दैन, त्यही भएर यति नै। अब चाहिँ म मोल्छु। म चाहिँ सादा बनाउन आँटेको हो क्या, अब होटलमा जस्तो डेन्जर मसला हालेर त्यस्तो भएन। यो चाहिँ एकदम घरमा बस खानेवाला सादा हो। झरेछ नि त यता। ल अब एकछिन म यत्तिकै मोल्छु। एकछिन मोलेपछि चाहिँ फ्रिजमा राख्छु। ल मेरो चाहिँ यस्तो भएको छ। अब यसलाई चाहिँ म छोपेर राख्छु आधी घन्टा जति, त्यसपछि पकाउँछु, पकाएको देखाउँछु ल। अब मैले चाहिँ दुईवटा कराईमा बनाउन आँटेको छु एकैचोटि, किनभने अब मेरो छोरी चाहिँ सुत्न आँटेको छ नि त, सुताउनुपर्छ अनि छिटो छिटो बनाउनुको लागि। राति पनि भइसक्यो। मेरो चाहिँ यो 1 घन्टै भयो म्यारिनेट गरेर राखेको, दामी देखिरहेछ। ल अब चाहिँ लगाइदिउँ।
यहाँ चाहिँ यसरी पाक्दैछ। यो झापालीहरूलाई त्यत्तिकै ठक भनेको चाहिँ होइन रहेछ क्या। अब के भन्नु र, थ्री पिस मागेको मासु अब यस्तो पठाइदिन्छ भयो त अनि।
यो टिमको लिएर मैले यहाँ के पनि पाएको थिइनँ सुँगुरको मासु। ल, यसरी पल्टाउनु पर्ने हुन्छ। म त सुरुमा पल्टाएँ। यसलाई चाहिँ कसले थ्री पिस भन्छ नि हेर्नु, यस्तो नयाँ रिस उठेको छ नि। यो सुँगुरको मासु बेच्ने मान्छेलाई चाहिँ मैले भेटेँ होइन।
ल, पल्टाइसकेपछि यस्तो भएको छ। अब चाहिँ मजाले म पाकेपछि देखाउँछु। वाउ, सुँगुरको मासुमा पल्केर एक लटको चाहिँ निकालिसकेँ। यत्तिको बनाएँ त। डढेको राम्रो मिठो हुन्छ नि त, मलाई चाहिँ मिठो लाग्छ, त्यही भएर मजाले पकाएको छु। अब चाहिँ भरे खाएको देखाउँछु। प्लस यहाँ एक लट पाक्दैछ। अब म लास्टमा के के खान्छौँ त्यो मात्रै देखाउँछु है। करेन्ट, सेकुवा, अरू चाहिँ एकछिनमा देखाउँछु ल। ल, हाम्रो चाहिँ रेडी भयो खानेकुराहरू। यहाँ रहेछ सेकुवा, काँक्रा, करेन्ट, अचार, कोक। ल, अब चाहिँ खानु लागेको छौँ। म यति छ। ल र चियर्स खाऊँ है। भोलिदेखि चाहिँ हामी डाइटिङ गर्ने हो, त्यही भएर आज खाएको हो कि लास्ट खाइदिएको।
लास्ट खाइदिएको।
भान्जी चाहिँ क्यामेरामा आउनु चाहनु भएन। ल खाएँ ल, पहिले करेन्ट। अनि सुँगुरको मासु खाइदिउँ। ल, मिठो चाहिँ मिठै भएछ।
अघि पकाउँदै मिठो बास्ना आउँछ नि त।
एकदम खानु मन लाग्यो, कति मलाई खानु मन लागिरहेको थियो सेकुवा।
करेन्ट यो खाना मिठो भयो।
हजुर।
यो सबै मिक्स गरेर।
अब चाहिँ म आनन्दले खान्छु। भिडियो चाहिँ यहीँ एन्ड गर्छु। कमलो भन्छ नि, कमलो त।
डिस्टर्ब नगर त।
हजुर।
बिल्लीलाई भने।
ल।